राजनीति या नेता या नेतृत्व भनेको आम मनोविज्ञानको एउटा ऐना हो, हैन? हाम्रो पनि मनोविज्ञान चेन्ज हुन जरुरी छ। हाम्रो पनि सोच, हाम्रो पनि व्यवहार चाहिँ परिवर्तन हुन, आम नागरिकको व्यवहार, आम नागरिकको हाम्रो सोच परिवर्तन नहुने, हाम्रो व्यवहार परिवर्तन नहुने, अनि हामी जस्तै त हुन्छ नि नेता, हामी जस्तै त हुन्छ नि नेतृत्व, हामी जस्तै त हुन्छ नि राजनीतिक प्रणाली। आजसम्म नेपालीले दुःख पाएको, खाना लाउन नपाएको भएदेखि उसले विकल्प खोज्थ्यो। आज यसो चोक चौतारीमा गएर राजनीतिक गफ हानेको भरमा, यसो कसैलाई फसलक फुस्लुक पारेर चाहिँ दलाली गरेकै भरमा, कसैलाई चाहिँ ठकठाक गरेकै भरमा, वर्षौँसम्म आनन्दले कामै नगरिकन, फिजिकल एक्सर्साइजै नगरिकन, मेन्टल्ली तपाईँको चाहिँ कुनै एउटा प्लान भिजनमा कामै नगरिकन, केही नसोचिकन उसले चाहिँ नि यसो ठकठाक गरेर छलछाम गरेर नै जीविकोपार्जन गरिरहेको अवस्थामा या कुनै पनि त्यस्तो राजनीतिक सङ्कट, कुनै पनि त्यस्तो भौतिक या प्राकृतिक सङ्कट नआएको अवस्थामा आजसम्म पनि नेपालीहरू सङ्कटमा छैनन्। राजनीति भनेकै मान्छेले के सोच्छ भन्दाखेरि फोहोरी खेल हो भनेर सोच्छ। वास्तवमा राजनीति के फोहोरी खेल हो त? राजनीति भनेको राज्य सञ्चालन गर्ने एउटा नीति हो, हैन? राज्य सञ्चालन गर्ने नीति यदि सही भयो भने र नेतृत्व सही भयो भने यो देश 5 वर्षमा हामीले कायापलट गर्न सकिन्छ।
विजयजी, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद। नमस्ते।
तपाईँ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अब यो देशमा राजनीतिक रूपमा धेरै मान्छेहरू देश बनाउनुपर्छ भनेर आए, तर देश बनेन। अति राजनीतिकरण भएको देशमा अब राजनीतिले मात्रै देश बनाउने होइन, राजनीतिभन्दा माथि बसेर पनि देश बनाउन सकिन्छ अथवा राजनीतिभन्दा पर बसेर पनि देश बनाउन सकिन्छ। हामीले राजनीतिक जागरण ल्याउनु सबभन्दा ठुलो कुरो हो, होइन? सबै मान्छे, सबै व्यक्ति राजनीतिमै जानुपर्छ, सबैलाई कुर्सी नै चाहिन्छ, सबैलाई पदै चाहिन्छ भन्ने कुरा होइन। त्योभन्दा माथि बसेर पनि काम गर्न सकिन्छ भन्ने भाव र अभियानका साथ हामी फिल्डमा उत्रिएका छौँ। हामीले राजनीतिमा कहाँ कहाँ समस्याहरू छन्, समसामयिक समस्याहरू के के हुन्, होइन, चाहिँ यो देशको चाहिँ मूल समस्याको जड के हो भन्ने कुरा नेपाली जनतालाई बुझाउनु जरुरी छ। नेपाली नागरिकले त्यो कुरा बुझ्न जरुरी छ। हरेक 3 करोड नेपाली नागरिकले राजनीति गर्नु जरुरी छैन, बुझ्न मात्रै जरुरी छ र योग्य, सक्षम र सम्भावना बोकेका मान्छेहरू मात्रै राजनीतिमा आउनुपर्छ। तछाड मछाड होइन, यो पार्टी त्यो पार्टी, त म भनेर आउने होइन। हामी एक आपसमा मिलेर यो देशलाई, यो देशको हितका लागि के गर्न सकिन्छ भन्ने कुरा लिएर आउनु पर्यो। हतियारसहित आउनु पर्यो। हतियार भन्नेको मतलब क्षमतासहित आउनु पर्यो। भन्न चाहेँ,
के छ तपाईँहरूको तयारी चाहिँ अहिले के भइरहेछ देश बनाउनको लागि? तयारी तपाईँ कस्तो तयारीमा जुट्नु भएको छ?
देश बनाउनको लागि अब हुन त राजनीति यो देशको मेरुदण्ड हो, राजनीतिले नै यो देशको सबै कुराहरूलाई निर्धारित गर्छ। तर वास्तवमा त्योभन्दा पहिला पनि हामीले धेरै कामहरू गर्न सकिन्छ। आज कोही मानिस अथवा नेपाली नागरिकहरू कुनै एउटा आन्दोलनमा समय खर्च गरिरहेको हुन्छ, तर त्यही एउटा व्यक्ति, त्यही एउटा नागरिकले आफू यो समाजलाई उद्यमशीलता गरेर या समाजसेवा गरेर गर्नुपर्ने काम कर्तव्य पुरा गर्नका लागि कतिको दत्तचित्त छ त भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो है। त्यो कारणले गर्दाखेरि मेरो कन्टेक्स्टमा भन्नुहुन्छ भने म राजनीतिमा आउँला या नआउँला, तर यो देशलाई मैले कसरी योगदान दिन सक्छु, यो देशको चाहिँ बेरोजगारी समस्या कसरी समाधान गर्न सक्छु, यो देशमा उत्पादन प्रक्रियालाई कसरी अगाडि बढाउन सकिन्छ, औद्योगिकरण कसरी गर्न सकिन्छ, समाजलाई सुसंस्कृत कसरी बनाउन सकिन्छ, राजनीतिमा कसरी चाहिँ हामीले एउटा अभियान मार्फत चाहिँ राजनीतिक माहौल क्रिएट गरेर यो देशमा भएका व्यथिति विसङ्गतिहरूलाई परास्त गर्न सकिन्छ। यी पुराना दलहरूले जसरी यो देशलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट असर गरिरहेका छन्, लुटिरहेका छन्, त्यो कहाँ कहाँ लुटिरहेका छन् र हामीले के गर्नुपर्छ त? एउटा आम नागरिकको कर्तव्य चाहिँ के हो, होइन? भोट दिनु मात्रै आम नागरिकको कर्तव्य हो कि या भोट पनि बारम्बार एउटा व्यक्तिलाई मात्रै दिएर, सधैँ टेस्टेड फेलियर व्यक्तिलाई नै दिएर यो देशको सत्ताको बागडोर सम्हाल्नका लागि हामीले पठाउनका लागि मात्रै हामी हतियार हो कि यो देशको राजनीतिक संवाहक बनेर, राजनीति परिवर्तनका संवाहक बनेर आउने पनि हाम्रो हैसियत छ है भन्ने सन्देश तपाईँले दिन जरुरी छ, मैले दिन जरुरी छ भन्ने सन्देश पनि लिएर हामी आइरहेका छौँ।
तपाईँहरूले अहिलेसम्म के के कदम चाहिँ के के चाल्नुभयो? तपाईँहरू एउटा कोठामा बसेर बोलेको जस्तो त पक्कै नहोला, देश बनाउन त्यति सजिलो पनि नहोला। अहिलेसम्म चाहिँ तपाईँहरूले के के गर्नुभयो कामहरू चाहिँ?
अब यहाँहरूले देखिरहनु भएकै छ, हाम्रो हैसियतले, मेरो व्यक्तित्वले, मेरो टिमले सकेसम्म भ्याएसम्म क्षमता प्रयोग गरेर हामी कहिले सडकमा, कहिले विभिन्न ठाउँहरूमा हामी आवाज उठाइरहेका हुन्छौँ, समाजसेवाका विभिन्न आयामहरू हुन्छन् हैन, त्यो ढङ्गबाट पनि हामीले काम गरिरहेका हुन्छौँ। कहिले हामी राहतका कामहरू गरिरहेका हुन्छौँ, कहिले हामी जनचेतनाका कामहरू गरिरहेका हुन्छौँ, कहिले हामी तालिमका कामहरू गरिरहेका हुन्छौँ, कहिले हामी विभिन्न खालका अभियानहरू गरिरहेका हुन्छौँ, जनचेतनामूलक अभियानहरू पनि गरिरहेका हुन्छौँ। प्लस यो देशलाई उद्यमशील युवाहरूलाई उद्यमशील बनाएर यो देशमा रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, कसरी उत्पादनमा आत्मनिर्भर बन्न सकिन्छ, जसरी आज हाम्रो देश पूर्ण रूपमा परनिर्भर भइरहेको अवस्था छ हरेक हिसाबले, त्यो परनिर्भरतालाई कसरी हामीले चिर्न सकिन्छ भन्ने हिसाबले पनि हामी लागिरहेका छौँ, म लागिरहेको छु। व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म तपाईँको चाहिँ नि कृषि क्षेत्रमा रहेर मेरो शुभ विजय कृषि कम्पनी प्राली छ, जसले देशभरि 300 भन्दा बढी प्रत्यक्ष रूपमा रोजगारी सिर्जना गरेर आज काम गरिरहेको छ। ग्रामीण भेगहरूमा चाहिँ कसरी रोजगारी सिर्जना गर्न सकिन्छ, कसरी कृषिलाई चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ, कसरी उत्पादन प्रक्रियालाई सरल र सहज ढङ्गबाट चाहिँ मोटिभेसन गरेर त्यहाँका गाउँका चाहिँ युवावर्गहरूलाई या गाउँका विभिन्न समुदायहरूलाई चाहिँ आकर्षित गर्न सकिन्छ, कसरी बजारीकरण गर्न सकिन्छ, कसरी यहीँ टिकाउन सकिन्छ, युवाहरूलाई कसरी विदेशबाट पनि फर्काउन सकिन्छ भन्ने नै चिन्तित भएर काम गरिरहेको हुन्छु र काम गर्नको लागि उत्प्रेरणा दिइरहेको हुन्छु भने प्लस उब्रिएको समयमा यो देशलाई, यो देशको हितको लागि, यो देशको राजनीतिक परिवर्तनको लागि आज त यस्तो स्थिति आइसक्यो कि राजनीति भन्ने बित्तिकै मान्छे नाक खुम्च्याएर हिँड्छ। राजनीति भनेकै मान्छेले के सोच्छ भन्दाखेरि फोहोरी खेल हो भनेर सोच्छ। वास्तवमा राजनीति के फोहोरी खेल हो त? राजनीति भनेको राज्य सञ्चालन गर्ने एउटा नीति हो, हैन? राज्य सञ्चालन गर्ने नीति यदि सही भयो भने र नेतृत्व सही भयो भने यो देश 5 वर्षमा हामीले कायापलट गर्न सकिन्छ। तर आज के भयो? न नीति ठिक छ, न नेतृत्व ठिक छ, र हामी न नीति चेन्ज गर्नको लागि हामी चाहिँ आवाज उठाउँछौँ, न नेतृत्व चेन्ज गर्नको लागि आवाज उठाउँछौँ। हामी भलै कुनै चाहिँ चुनाव आउनुभन्दा अगाडि चाहिँ यो भएन त्यो भएन, यसले यस्तो गर्यो त्यसले त्यस्तो गर्यो, छेपारा कथा जस्तो, होइन? रातभरि तपाईँको चिसो कठ्याङ्ग्रियो, भोलि म कुर बनाउँछु भन्छ छेपाराले, भोलिपल्ट घाम लाग्छ, ऊ पल्टेर सुत्छ, निदाउँछ, सकियो। त्यस्तै भइरहेको छ। हामीले यति धेरै भ्रष्टाचार गरेर यो देशलाई बर्बाद बनाइरहेका ती पात्रहरूलाई, कुपात्रहरूलाई दिनदैनन् समाचारमा पढ्दाखेरि दिनदैनन् यत्रा चाहिँ यति उम्नीदेखि लिएर हाउडा लाउडादेखि लिएर सब काण्ड गरेका यी काण्डका मत्यारहरू, वाइट बडीदेखि लिएर यस्ता काण्ड लाखौँ करोडौँ अरबौँ खरबौँमा भ्रष्टाचार गर्ने यी काण्डेबाजहरूलाई हामीले फेरि पनि बिर्सिएर छेपाराकै कथा जस्तो जिताइदिन्छौँ र त्यही प्रधानमन्त्री हुन्छ, त्यही मन्त्री हुन्छ, त्यही सांसद हुन्छ। अनि फेरि खोज्छौँ हामी के भन्दाखेरि देश प्रगति भएको, देशमा सुशासन छाएको, देशमा शान्ति छाएको, देशमा अमन चयन छाएको, देशमा उद्यमशीलता छाएको, देशमा रोजगारी छाएको। त्यो त कल्पना गर्न मात्रै भयो, कल्पना मात्रै गरेर भएन नि त, व्यवहारमा पनि तपाईँको पनि त व्यवहारमा हुनु पर्यो नि त कि कुनै एउटा व्यक्तिले बारम्बार आएर गलत गर्छ र त्यही व्यक्तिलाई फेरि हामी चुनावमा जितेर पठाइदिन्छौँ, अनि त्यही व्यक्तिबाट फेरि के आश गर्छौँ भने यो देशमा चाहिँ यो देश चाहिँ कायापलट होस्, यो देश समृद्ध होस्, त्यो सम्भव छैन।
अनि आखिर जिताएको त जनताले नि त हो।
तपाईँ हामी जस्ता जनताले नै हो। तर एउटा कुरा के हो भने त्यही त भन्दैछु, मेरो कर्तव्य के हो, मेरो काम के हो भन्दाखेरि ती निमुखा जनताहरूले, ती निमुखा नागरिकहरूले वास्तवमा विभिन्न चाहिँ मनोवैज्ञानिक ढङ्गबाट यी पुराना दल र यी मतियार, यी चाहिँ तपाईँका मतियारका नाइकीहरूले यिनीहरूको मनोविज्ञान, नागरिकको मनोविज्ञान भुटेर बारम्बार हामीलै गर्न सक्छौँ, गर्छौँ भन्ने खालको सिन्डिकेट कायम गरेर देशका सम्पूर्ण संरचनाहरू, देशका सम्पूर्ण अङ्गहरूलाई आफ्नो अन्डरमा लिएर क्याप्चर गरेर राज्यको चरम दुरुपयोग गरेर, राज्यको बजेटको चरम दुरुपयोग गरेर फेरि पनि उनीहरू जितेर आउँछन्, झुक्क्याएर आउँछन्। अनि फेरि उनीहरूले देशलाई लुट्ने, अर्को कसरी 5 वर्ष लुट्ने र फेरि 5 वर्ष कसरी जित्ने भन्ने प्लान बनाएर आउँछन्। त्यो कारणले गर्दाखेरि तपाईँले आज बुझ्न जरुरी छ, तपाईँलाई आज झुक्क्याइरहेका छन्, तपाईँलाई सिधा अगाडिबाट आउने तपाईँको अधिकार पछाडिबाट घुमाएर दिन खोजिरहेका छन्। तपाईँलाई तपाईँको सिफारिस बिना आज वडामा एउटा वडाको सिफारिस बन्दैन। एउटा तपाईँले चाहिँ तपाईँलाई फोन नगरिकन, तपाईँको नेतालाई फोन नगरिकन तपाईँले एउटा नागरिकता बनाउन सक्नुहुन्न। तपाईँको नेता या तपाईँका चाहिँ अरौटे भरौटेलाई फोन नगरिकन तपाईँले एउटा सामान्यभन्दा सामान्य हस्पिटलको बेड पाउन सक्नुहुन्न। यो देशमा शिक्षा, स्वास्थ्य, रोजगारी खोइ? यो देशका नागरिकको नैसर्गिक अधिकार छैन। नैसर्गिक अधिकार पाउनको लागि पनि तिनीहरूले बल्छी जस्तो पासो थापेर उनीहरूले आफूमा पासो पारेर यिनीहरूले घुमाई घुमाई खाइरहेका छन्। यो बुझ्न जरुरी छ।
तर तपाईँ एकजना कृषक, तपाईँ कृषिमा चाहिँ असफल भएर यता राजनीतितिर यसो रमाइलो गर्न आउनुभएको त होइन नि?
अब यहाँहरूले देख्न सक्नुहुन्छ, म एउटा चाहिँ पारदर्शी ढङ्गबाट व्यवसाय गरेको नेपालको सम्भावना बोकेको युवा हो। म जस्तै हजारौँ युवाहरूले यो देशमा सम्भावना बोकेर बसिरहेका छन्। कोही सफल होलान्, कोही असफल होलान्, कुन ढङ्गबाट को अगाडि बढिरहेको छ त्यो समय क्रमले देखाउने नै छ। तर वास्तवमा अब यहाँलाई पनि थाहै छ, आउन सक्नुहुन्छ म कसरी काम गरिरहेको छु, म कसरी खट्छु, मैले यो देशलाई गर्न खोजेको के हो, कृषिमा म असफल हो कि सफल हो भन्ने कुरा त जगजाहेरै छ, मैले भनिराख्नु पर्दैन। म आफूलाई सफल हो भनेर म घमण्ड पनि गर्दिनँ। तर विगत 15 वर्षको मेहनतले आज यो देशमा एउटा युवा जसले चाहिँ 300 जनाभन्दा बढीलाई रोजगारी दिइरहेको छ, यो देशमा बसेर म यो देशको कृषि अर्थतन्त्र आत्मनिर्भर बनाउँछु, कृषिमा या समस्याहरू छन् भनेर मन्त्रालयमा गएर ढोका ढकढकाइरहेको छ, या अनुदान प्रणालीहरू गलत भए खारिज गर्नुपर्छ, यी चाहिँ कृषिका कर्मचारीहरूले किसानले पाएका अधिकारहरू उनीहरूले खोसेर लिइरहेका छन् भनिरहेको छु। विभिन्न सङ्गठन बनाएर चाहिँ सङ्गठनलाई कसरी मजबुत बनाउन सकिन्छ र यो देशमा किसान आत्मसम्मानका साथ कसरी बाँच्न सक्छ भनेर भनिरहेको छु। म असफल हो? कसरी
तपाईँ आफूले आफूलाई सफल ठान्नुहुन्छ?
म आफूले आफूलाई सफल ठान्दिनँ, तर तुलनात्मक हिसाबले यो देशमा म जतिको मान्छेलाई समाजले सफलै भन्छ होइन, र सबैजना सफल हुनुपर्छ भन्ने धारणा हो। म मात्रै एक्लै सफल भएर, म मात्रै गगनचुम्बी घर बनाएर, सिसाको महल बनाएर एउटा तलको झुपडी मैले देख्दाखेरि के त्यो शोभा सुहाउँछ? के त्यो औचित्यपूर्ण छ? छैन नि त। त्यो कारणले गर्दाखेरि म मात्रै अगाडि बढ्नु ठुलो कुरो होइन, यो समाज अगाडि बढ्नु पर्यो, यो देश अगाडि बढ्नु पर्यो, यो विश्व अगाडि बढ्नु पर्यो, अनि मात्रै मानवीयता कायम हुन्छ, अनि मात्रै समानता कायम हुन्छ, अनि मात्रै सफलता कायम हुन्छ, अनि मात्रै विश्वमा शान्ति ल्याउनको लागि सहज हुन्छ। आज गरिबलाई गरिबै बनाएर म मात्रै धनी भएँ भने त्यो गरिबको झुपडीले तपाईँको कहिले पनि शिर ठाड हुनेवाला छैन।
यदि यो देशमा तपाईँहरू जस्ता युवाहरूको सत्ता आयो भने चाहिँ यो देशले कोल्टे फेर्छ भन्ने तपाईँहरूको धारणा हो?
ठ्याक्कै त्यही सिनारियो चाहिँ देखिएन, किनकि नयाँ पार्टीहरू पनि आए, हेर्नुहोस् है, नयाँ पार्टीहरू पनि आए, तर पुरानै ढर्रा लिएर, पुरानै सोच लिएर, पुरानै मनोविज्ञान लिएर। हुन त फेरि राजनीति या नेता या नेतृत्व भनेको आम मनोविज्ञानको एउटा ऐना हो होइन। हाम्रो पनि मनोविज्ञान चेन्ज हुन जरुरी छ, हाम्रो पनि सोच, हाम्रो पनि व्यवहार चाहिँ परिवर्तन हुन, आम नागरिकको व्यवहार, आम नागरिकको हाम्रो सोच परिवर्तन नहुने, हाम्रो व्यवहार परिवर्तन नहुने, अनि हामी जस्तै त हुन्छ नि नेता, हामी जस्तै त हुन्छ नि नेतृत्व, हामी जस्तै त हुन्छ नि राजनीतिक प्रणाली। त्यो कारणले गर्दाखेरि तलबाट पनि सुध्रिएर आउनु पर्यो, माथिबाट पनि सुध्रिएर आउनु पर्यो। त्यो कारणले गर्दाखेरि होइन, अब युवा नै आयो भने चाहिँ यो देश कायापलट हुन्छ भन्ने भाष्य पनि यो गलत हो, र बुढाहरू आयो भने पनि यो देश बर्बादै भइहाल्छ भन्ने भाष्य पनि गलत हो। युवाको जोस र चाहिँ पुराना व्यक्तिहरूको, नेताहरूको, असल नेताहरूको चाहिँ नि अनुभवलाई सँगालेर यो देशलाई लिड गर्न जरुरी छ।
तर अहिले त जनताले त्यो सम्भव देख्दैनन् कि जुनसुकै नेता जुनसुकै पार्टी आए पनि देशको विकास हुन सकेन, देश सधैँ उही गतिमा मात्रै दौडिरह्यो। अब चाहिँ जनता धेरै निराश भइसकेका छन्। अब यी निराश जनतालाई अलिकति आशा जगाउन चाहिँ तपाईँ जस्तो युवाहरू कहिलेकाहीँ कराउनुहुन्छ, त्यसपछि तपाईँहरू नि हराउनुहुन्छ। अब चाहिँ कसरी सम्भव छ कि यो देशलाई विकास, यो जनताको, यहाँका जनतालाई आशा जगाउन कसरी सम्भव छ?
हेर्नु, एक्लो प्रयासले त केही पनि हुँदैन। एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँले प्रयास, सत्कर्मको प्रयास गर्नुभयो, मैले सत्कर्मको प्रयास गरेँ। राजनीतिमा पनि त्यही नै हो। तपाईँले असल राजनीतिको अभ्यास गर्नुभयो, मैले असल राजनीतिको अभ्यास गरेँ र यो समाजले असल राजनीतिको अभ्यास गर्दै गाउँ, जिल्ला, सहर, तपाईँको चाहिँ नि क्षेत्र हुँदै देशले यदि असल राजनीतिको अभ्यास गर्यो र क्षणिक स्वार्थमा हामी डुबेनौँ भने हाम्रो दीर्घकालीन सोच र विचार र दीर्घकालीन हितका लागि काम गर्नका लागि, कर्म गर्नका लागि हामी चाहिँ तयार भयौँ भने असम्भव भन्ने कुरा त संसारमा केही पनि छैन।
तर सुरुवातमा त जसले पनि हामी गर्छौँ हामी गर्छौँ, जस्तो हाम्रा केही अगाडिका दलहरूलाई पनि हेर्न सक्छौँ, रासोपाकै कुरा गरौँ, उनीहरूको तुजुक सुरुमा धेरै हामीले देख्यौँ, तर अहिले त्यो रासोपा 2084 भन्दै दौडिरहेको रासोपा 2084सम्म त रासोपा पार्टी हुन्छ कि हुँदैन भन्ने पनि धेरै जनताले चाहिँ सोच्न थालिसकेका छन्। अब नयाँबाट पनि हुन्छ नि भन्ने आशा त त्यो जनतामा भएन।
सर, नयाँ कसलाई भन्ने, पुरानो कसलाई भन्ने होइन, हामी यही देशका नागरिक हौँ। रासोपा पार्टी पनि त्यही एमाले माओवादी काङ्ग्रेसबाट फ्रस्ट्रेट भएर अवसर नपाएर आएका व्यक्तिहरू होलान्।
या राम्रा मान्छेहरू पनि जोडिएका छन्। भन्दै गर्दाखेरि एउटा विकल्पको रूपमा आएको रासपा मात्रै यो देशको निर्विकल्प होइन, त्यस्ता हजारौँ विकल्पहरू जन्मिन सक्छन्, जन्मिन्छन्। यो देश भनेको यस्तो देश हो, यो देश ज्ञानको भूमि हो, तपोभूमि हो, ऋषिभूमि हो। यो देशमा गौतम बुद्ध जस्ता महामानव जन्मिएर संसारलाई शान्तिको पाठ सिकाएर हिँड्नुभएको महान गौतम बुद्धको देशमा जन्मिएका हामीले कुनै बेला आज आएर बाटो बिरायौँ होला, तर हामी झुक्नेवाला छैन, तर हामी डराउनेवाला छैन, तर हामी चाहिँ हराउनेवाला छैन, तर हामीले गलत गर्नेवाला छैनौँ। अबको दिनमा सम्भव छ, किनभने यो देश भनेको संसारकै एउटा नमुना देश हो, संसारकै एउटा उत्कृष्ट देश हो, आध्यात्मिक हिसाबले उत्कृष्ट देश हो, चाहिँ भौगोलिक हिसाबले उत्कृष्ट देश हो। यहाँ संसारका सबै खालका हावापानीहरू पाउँछ। तपाईँको प्राकृतिक हिसाबले यो देशमा यति धेरै स्रोत साधनहरू छ। विश्वकै दोस्रो जलस्रोतको धनी देश, विश्वमा नपाउने जडीबुटी पाउने देश, विश्वमा नपाउने खाद्यान्न पाउने देश, विश्वमा नभएको यो अहिलेको परिस्थितिमा तपाईँको चाहिँ नि यति धेरै युवाहरूको जनशक्ति भएको अहिलेको कन्डिसनमा हामीले देश बनाउन सक्दैनौँ भन्ने यो निराशावादी चिन्तन हो। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यो देश बनाउनलाई 5 वर्ष काफी छ, तर सही समयमा, सही ठाउँमा, सही व्यक्ति र सही सत् प्रयास गर्न जरुरी छ।
तर विजयजी, त्यो भनेको जस्तो सजिलो नहोला। 5 वर्षमा होइन, अब 10 वर्षै लाएर पनि देश बने त्यो नै नेपाली जनताको लागि ठुलो खुसी हो।
अब भनेको जस्तो सजिलो छैन भनेर सिरानी लाएर सुतेर ए हुँदैन, सकिँदैन, सम्भव छैन भनेर विदेश कुलेलाम ठोकेर ए यो देशमा बस्नु हुँदैन, बर्बादै हुन्छ भनेर हुन्छ त?
त्यही भइरहेछ पछिल्लो समय त, त्यही भइरहेछ नि, पछिल्लो समय त्यही भइरहेछ।
हुँदैन नि त। गर्नु पर्यो, केही न केही प्रयास गर्नु पर्यो। यो देश तपाईँको घर हो, यो देश तपाईँले बनाउने हो, यो देशमा आएर कुनै एउटा फिरङ्गी ल्याएर बनाउँदैन। त्यो कारणले गर्दाखेरि आज तपाईँ निराशावादी चिन्तन नगर्नुहोस्। तपाईँहरूले निराशावादी चिन्तन गरेकै कारणले गर्दाखेरि आज निराशापन छाएको छ, नकारात्मकता छाएको छ। गरौँ न, सम्भव छैन, कस्तो सम्भव छैन?
तपाईँको घरमा खाने अन्न नै छैन, तपाईँ बेरोजगारी हुनुहुन्छ भने यो देशमा बसेर चाहिँ युवाहरू कसरी बस्न सक्छन्?
यो अवस्था छैन नेपालमा। तपाईँ एउटा कुरा के विचार गर्नुहोस् भने फेरि संसारमा एउटा कुरा म के पनि भन्न चाहन्छु भने आजसम्म नेपालीले दुःख पाएकै छैन। यदि आजसम्म नेपालीले दुःख पाएको, खाना लाउन नपाएको भएदेखि उसले विकल्प खोज्थ्यो। आज यसो चोक चौतारीमा गएर राजनीतिक गफ हानेको भरमा, यसो कसैलाई फसलक फुस्लुक पारेर चाहिँ दलाली गरेकै भरमा, कसैलाई चाहिँ ठकठाक गरेकै भरमा, वर्षौँसम्म आनन्दले कामै नगरिकन, फिजिकल एक्सर्साइजै नगरिकन, मेन्टल्ली तपाईँको चाहिँ कुनै एउटा प्लान भिजनमा कामै नगरिकन, केही नसोचिकन उसले चाहिँ नि यसो ठकठाक गरेर छलछाम गरेर नै जीविकोपार्जन गरिरहेको अवस्थामा या कुनै पनि त्यस्तो राजनीतिक सङ्कट, कुनै पनि त्यस्तो भौतिक या प्राकृतिक सङ्कट नआएको अवस्थामा आजसम्म पनि नेपालीहरू सङ्कटमा छैनन्।
भनेपछि जति पनि युवाहरू विदेश गएका छन्,
नेपालीहरूले आज खाना लाउन नपाउने स्थिति, नेपालीहरूले आज चाहिँ भोकै मर्ने पर्ने स्थिति आज छँदै छैन। त्यही कारणले गर्दाखेरि धेरै लामो सोच, धेरै लामो विचार, धेरै चाहिँ परसम्मको दृष्टिकोण हामीले राख्न सकेनौँ। हामीले दुःख के हो भन्न चाहिँ महसुस गर्न सकेनौँ। यदि एउटा व्यक्ति निखारिनका लागि हजारौँ पटक ठक्कर खानुपर्छ, एउटा ढुङ्गो त तपाईँको चाहिँ नि चाहिँ तपाईँको शालिग्राम बन्नका लागि हजारौँ वर्ष चाहिँ हिमालबाट रगडिँदै रगडिँदै खस्दै रगडिँदै खस्दै रगडिँदै आउनुपर्छ भने एउटा मान्छे हो यार, सबै भन्ने बित्तिकै आजका भोलि चाहिँ छुमन्तर चैट त हुँदैन नि। त्यो कारणले गर्दाखेरि म त के भन्छु भने दुःख पाउनुपर्छ। अझै नेपालीहरूले चाहिँ भाव गलत नजाओस्, तर अझै नेपालीहरूले दुःख पाउन पुगेको छैन। अनि दुःख पाइसकेपछि, वास्तवमा दुःख पाइसके पछाडि चाहिँ अनि उसले विकल्प खोज्न थाल्छ क्या, ए अब त नहुने रहेछ है, केही गर्नुपर्ने रहेछ है आफ्नो लागि, आफ्नो देशको लागि, आफ्नो समाजको लागि, आफ्नो चाहिँ भविष्यको लागि भन्ने चाहिँ बल्ल उसको मनोविज्ञानमा, उसको गिदीमा बल्ल चाहिँ तपाईँको चाहिँ विचार आउन थाल्छ।
तपाईँले भन्न खोज्नु भएको विजयजी,
अनि बल्ल उसले केही सत्प्रयास गर्न थाल्छ।
यसरी बुझौँ कि तपाईँको कुरा अनुसार नेपाली युवाहरूले दुःख पाएका छैनन्, रमाइलोले विदेश गएका हुन्।
आज हेर्नुहोस् न, संसारका कोही व्यक्तिहरू धनी छन् भने, कुनै देश धनी छ, सम्पन्न छ भने हेर्नुहोस् न, इजरायललाई हेर्नुहोस्, कोरियालाई हेर्नुहोस्, खाना भोकमारी लागेर हाम्रै चाहिँ देशले तपाईँको चाहिँ चामल सहयोग गरेको आजभन्दा 50 वर्ष, 50-60 वर्ष अगाडि। जापानलाई हेर्नुहोस्, त्यस्तो सङ्कट आइलाग्यो, उनीहरू आज हेर्नुहोस् हिरोसिमा र नागासाकीमा चाहिँ अमेरिकाले बमबारिस गरेर तपाईँको आणविक हतियार हानेर चाहिँ उनीहरूको देश ध्वस्त बनाइदिएको थियो। आज उनीहरूले त्यही इखका कारणले गर्दाखेरि आज सम्पन्न छन्। हेर्नुहोस् आज चाइनालाई उनीहरू कति भोकमारीमा, कति युद्धमा ग्रस्त भएका थिए। त्यही तपाईँको चाहिँ नि भारतलाई हेर्नुहोस्, कति वर्ष चाहिँ गुलाम भयो र त्यो गुलामीको जुन पीडा सहेर उनीहरू जब स्वतन्त्र भए, आज उनीहरू यो देशलाई के बनाउनुपर्छ भनेर लागिरहेका छन्। हामी त आजसम्म चाहिँ यो देश कसैको गुलाम नभएको देश हो, आजसम्म कसैको अन्डरमा नभएको देश हो, आजसम्म सङ्कट आइ नलागेको देश हो। भलै अब सङ्कटै आउनुपर्छ मात्रै हुन्छ भन्ने चाहिँ होइन, तर पनि हामीले यही अवस्थामा ती देशहरूलाई, ती देशबाट त पाठ त सिक्न सकिन्छ त, कि त पाठ सिक कि त अब तिमी सङ्कट झेल, त्यहाँभन्दा विकल्प अर्को छैन। विश्वको चाहिँ परिवेशको पाठ सिक, तिम्रो इतिहासको पाठ सिक, अनि तिमीले त्यो पाठबाट सिकेका कुराहरूलाई इम्प्लिमेन्ट गर, होइन? हामी जर्जर अवस्थामा पुग्ने कि गृह युद्धमा पुग्ने कि धार्मिक चाहिँ विभिन्न किसिमको चाहिँ नि साम्प्रदायिक युद्धमा पुगेर अनि अन्तिम चरणमा पुगेर अगाडि बढ्ने कि अहिलेको जुन अवस्था छ, अहिले सङ्कटकालीन अवस्था छ, चाहिँ सामान्य सङ्कटकालीन अवस्थाबाट माथि उठ्ने। तपाईँ तलै पुगेर माथि उठ्नुभन्दा त यहाँबाट माथि उठ्नु तपाईँलाई धेरै छिटो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि हामीले आजै सोच्नु जरुरी छ।
भनेपछि हाम्रो सोच कमजोर छ, जबसम्म हाम्रो सोच बदलिन्न तबसम्म यो देश विकास हुँदैन, त्यही भन्न खोज्नुभएको।
त्यो एउटा फ्याक्टर हो, त्यही मात्रै चाहिँ सोच मात्रै कमजोर छ भन्ने कुरा होइन। अब त्यही खालको भाष्य निर्माण भएको छ, सामाजिक मनोविज्ञान नै त्यस्तै छ। अब स्वाभाविक हो, सबैले हुँदैन, सकिँदैन, सम्भव छैन भनिदिएको छ। हुन्छ, सकिन्छ, सम्भव छ भनौँ न, आजबाट सुरुवात गरौँ, तपाईँबाट सुरुवात गरौँ, मबाट सुरुवात गरौँ, अनि पो हुन्छ त, होइन? अनि जहाँ गयो ए हुँदैन, सकिँदैन, सम्भव छैन, अनि बर्बादै भयो, अब विदेशै जान्छु, यो देशमा भएको के अरे धन सम्पत्ति पनि बेचेर उतै बसाइँ सर्छु भन्ने खालको भाष्य निर्माण भएको छ। अनि त्यहाँ चाहिँ त्यो बिचमा आएर कुनै एउटा चमत्कारिक व्यक्तिले फेरि काम गरिदियोस् भन्ने अर्को मनोविज्ञान छ। त्यो हुन्न नि त, चमत्कारिक त्यस्तो कुनै केही पनि हुनेवाला छैन कि तपाईँ नै हो कि यो देश बनाउने तपाईँ नै हो, यो तपाईँको जिन्दगी बनाउने पनि तपाईँ नै हो, तपाईँको परिवार बनाउने पनि तपाईँ नै हो, तपाईँको समाज बनाउने पनि तपाईँ नै हो।
के भन्न चाहनुहुन्छ अन्तिममा युवाहरूलाई?
अन्तिममा युवाहरूलाई के भन्न चाहन्छु भने यो देश तपाईँको घर हो, डेरा होइन, होइन? डेरामा बस्दै गर्दाखेरि तपाईँले काँटी किल्ला ठोकेर चाहिँ यसो वालसाल फुटाएर फोहोर पारेर हिँडिँदा पनि हुन्छ, तर यो देश तपाईँको घर हो भने तपाईँले जसरी घरलाई माया गर्नुहुन्छ, जसरी सरसफाइ गर्नुहुन्छ, त्यसरी नै यो देशलाई हरेक किसिमले राजनीतिक, सामाजिक, आर्थिक, मनोवैज्ञानिक किसिमले सहयोग गरौँ, होइन? देश बनाउनका लागि सहयोग गरौँ। हुन त फेरि देश बनाउनुभन्दा अगाडि आफ्नो व्यक्तित्व, होइन, आफ्नो चाहिँ आफू पनि बन्नु पर्यो, होइन? आफ्नो धरातल एउटा एक किसिमले तपाईँको चाहिँ नि आफै उभिन सकेका छैन, तर उसले ठुलो भारी बोक्छु भन्यो भने यो पनि सबभन्दा ठुलो समस्या छ क्या। हामी युवाहरू के छ भन्दाखेरि हामी आफै चाहिँ उभिन सक्ने अवस्था भएको हुन्न, म यो देशकै भारी बोक्छु भनेर पनि कोही हिँडिरहेको हुन्छन्। त्योभन्दा पहिला तपाईँ आफूलाई तयार गर्नुहोस्, तपाईँको शैक्षिक योग्यताका हिसाबले तयार गर्नुहोस्, तपाईँको मनोवैज्ञानिक हिसाबका, आर्थिक हिसाबले तपाईँ आफूलाई तयार गर्नुहोस्, अनि सङ्कल्प गर्नुहोस् यो देशलाई कुन ढङ्गले सहयोग गर्न सकिन्छ, रोजगारी सिर्जना गरेर गर्न सक्नुहुन्छ कि समाजमा चाहिँ विभिन्न ढङ्गबाट आफ्नो विचारहरू दिएर अभियान गरेर, होइन, चाहिँ गर्न सकिन्छ कि अथवा राजनीतिक हस्तक्षेप गरेर यो देशलाई कसरी हुन्छ राम्रो गर्न सकिन्छ, धेरै किसिमले गर्न सकिन्छ। यही गर्नुपर्छ, यही नै हो, यही नै हुनुपर्छ भन्ने होइन।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको मिडियाबाट मेरो विचार राख्ने अवसर दिनुभएकोमा म विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईँ लगायत लिगलिग अनलाइन टिम नेपाललाई म धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।